Hello, Namaste. Welcome to the best preparation, a big platform for learning English language. आज हामी एकदमै बेसको कुरा जान्दैछौँ कि subject verb object, English subject verb object अनुसार फर्म हुन्छ। यसको स्टेटमेन्ट, यसको सेन्टेन्सहरू सब्जेक्ट, भर्ब र अब्जेक्टको फर्ममा हुन्छ भनेर भनिन्छ। अब यहाँ हेर्नुहोस् है, मलाई रामले सहयोग गर्छ भन्दाखेरि, मलाई रामले सहयोग गर्छ भन्दाखेरि सब्जेक्ट भनेको यो हो कि यो हो कि भन्ने खालको हुनु हुँदैन। सब्जेक्ट पत्ता लगाउने तरिका म भन्छु, अनि भर्ब अनि अब्जेक्ट। हेर्नु है, यहाँ के काम भयो भन्दा सहयोग गर्ने काम गर्छ, सहयोग गर्छ भनेको छ। कसले त्यो काम गर्छ नि त्यो नै सब्जेक्ट हुन्छ। भनेपछि यो सब्जेक्ट हो, यहाँबाट सुरु हुँदैन, यहाँबाट सुरु हुन्छ। अनि भर्ब भनेको चाहिँ खानु, पिउनु, लिनु, दिनु, सहयोग गर्नु, सहयोग नगर्नु, सहयोग गरिरहेको, त्यस्तो कुरालाई चाहिँ भर्ब भनिन्छ। यो भयो। अनि यो त लास्टमा पुग्यो। हेर्नु त, एक नम्बरमा सब्जेक्ट हुन्छ, दुई नम्बरमा भर्ब हुन्छ, सहयोग गर्छ भन्ने भर्ब छ, अनि तीन नम्बरमा यो पुग्छ। त्यसरी चेन्ज हुने हो। अब जसले काम गर्छ त्यसलाई अगाडि भन्ने अथवा अगाडि लेख्ने, पहिला पहिला अभ्यास गर्ने। रामले, अब भर्बको पालि आयो, सहयोग गर्छ मलाई, रामले सहयोग गर्छ मलाई। अब इङ्ग्लिस भयो, सब्जेक्ट छ, भर्ब छ, अब्जेक्ट छ। अब पो इङ्ग्लिस भयो त। राम भयो, सहयोग गर्छ, खान्छ, जान्छ, जे भए पनि एसइएस लाउने हो। राम हेल्प्स मी भयो। भर्बको पछाडि आउने अब्जेक्ट हुन्छ। पहिला सब्जेक्ट अनि भर्ब आउँछ, त्यसपछि आउने भर्ब पछाडि आउनेलाई अब्जेक्ट भनेर भनिन्छ। यो एउटा हेर्नुभयो। अब फेरि अर्को हेर्नुहोस् है। अर्को हेरेपछि अलिक कन्फिडेन्स बढ्छ। केही सेन्टेन्सहरू हेरिसकेपछि धेरै कन्फिडेन्स हुन्छ तपाईँमा। अब त्यस्तै गरेर यहाँ हेर्नुहोस्, तिनीहरू फोटो खिच्दैछन् भन्दा तिनीहरू फोटो खिच्दै छन्। अब यसलाई हामीले इङ्ग्लिस बनाउनु पर्नेछ। तिनीहरू फोटो खिच्दैछन्, काम के भयो? फोटो खिच्ने। कसले गर्दैछ त? यसले। भनेपछि काम गर्ने सब्जेक्ट हुन्छ, यो एक नम्बरै पर्यो। अनि सब्जेक्ट पछाडि के आउँछ भन्दा सब्जेक्ट भर्ब अब्जेक्ट हो, इङ्ग्लिस बनाउनु पर्ने भनेको। त्यसो हुँदा भर्ब चाहिँ खिच्दैछन् भयो। हेर्नु त, यो दुई नम्बरमा यो भयो, अनि फोटो भन्ने शब्द चाहिँ तीन नम्बरमा भयो। तिनीहरू। अब यसलाई अङ्ग्रेजी बनाउँदा त एक नम्बरलाई यहाँ राखौँ, तिनीहरू भइहाल्यो, तिनीहरू भयो। अनि टु नम्बर यहाँ ल्याउँ, तिनीहरू खिच्दै छन् फोटो। अब अङ्ग्रेजी भयो, तिनीहरू खिच्दैछन् फोटो। अब काम भइरहेकोमा आइएनजी लाग्छ है, छन् भनेको आर नै हो भनेपछि तपाईँले They are photo खिच्नुलाई take a picture भन्छ भनेपछि खिचिरहेकोलाई टेकिङ भयो अनि a picture. They are taking a picture. तिनीहरू फोटो खिच्दैछन्। They are taking a picture. तिनीहरू फोटो खिच्दैछन्। यसरी बनिएको हुन्छ। अब मलाई रामले एउटा चक्लेट दियो, चक्लेट दियो भनेको छ। मलाई रामले एउटा चक्लेट दियो भन्दाखेरि यहाँ के काम भयो भन्दा चक्लेट दिने काम कसले गर्यो? रामले। त्यही एक नम्बर हुन्छ। अनि दुई नम्बरमा दियो भन्ने छ, भब हो दुई नम्बर। अनि अब यसलाई 3 नम्बर र यसलाई 4 नम्बर गरे पनि हुन्छ। यसलाई 4 नम्बर 3 नम्बर। अब हेर्नु त, तपाईले यसलाई अगाडि राखे पनि हुन्छ, यो एउटा चक्लेट अगाडि राखे पनि हुन्छ, यसलाई अगाडि राखे पनि हुन्छ। भनेपछि 1 नम्बरको यहाँ छ रामले भन्ने शब्द यहाँ छ, रामले भयो। 2 नम्बरमा दियो भयो, अनि मलाई भयो 3 नम्बरमा। हेर्नु है, एउटा चक्लेट भयो। अब अंग्रेजी भयो राम दियो। गिभको भिटु के हुन्छ? यो ए र ई आउने बित्तिकै भिटु हुन्छ। दियो भनेपछि गिभको भिटु GAVE gave हुन्छ। राम गेभ मी अ, एउटा भनेको a, CHOCOLATE chocolate. Ram gave me a chocolate. रामले मलाई एउटा चक्लेट दियो भनेर बनाइयो। ओके, यसपछि हेर्नुहोस् है, 5 नम्बरमा हेर्नुहोस्। 5 नम्बरमा, अब 5 नम्बरमा तपाईले हरिले उसको क्यामेरा बोकेको छ, हरिले उसको क्यामेरा बोकेको छ भन्नु पर्यो भने यहाँ के काम भयो भन्दा क्यामेरा बोक्ने काम भयो। त्यो बोक्ने को हो? हरि। भनेपछि 1 नम्बर यसमै पर्यो। अनि भब भनेको त बोकेको छ, यो 2 नम्बरमा पर्यो। अनि यो चाहिँ पुरै चाहिँ 3 नम्बरमा पर्यो हैन, उसको क्यामेरा चाहिँ 3 नम्बरमा पर्यो। र यसको अंग्रेजी रूप चाहिँ हुने भयो हरिले बोकेको छ भयो। एकैचोटि हेर्नु है, हरिले बोकेको छ उसको क्यामेरा, हरिले बोकेको छ उसको क्यामेरा भनेपछि अब इङ्ग्लिस भयो। यो सब्जेक्ट भयो, यो पुरै भर्ब भयो, यो पुरै चाहिँ अब्जेक्ट भयो। अब एको छ र एकी छिन हुने बित्तिकै ह्याज हुन्छ। तपाईलाई यो कुरा अरू अरू भिडियोबाट पनि थाहा भइसक्यो होला। ह्याज हुन्छ, एको छ र एकी छिन देख्ने बित्तिकै ह्याज हुन्छ। ह्याज पछाडि त भित्री हुन्छ, त्यसो हुँदा क्यारीको भित्री ह्याज क्यारिड भयो। हरि ह्याज क्यारिड उसको his CAMERA camera भयो। Hari has carried his camera भयो। यसरी बन्छ। त्यस्तै 6 नम्बरमा हेर्नुहोस्। 6 नम्बरमा हिजो मलाई रामले फोन गर्यो। अब हिजो मलाई रामले फोन गर्यो, अहिले यहाँ टाइम एडभर्ब पनि जोडियो। हिजो मलाई रामले फोन गर्यो भन्दैमा आत्तिहाल्नु परेन नि त। जस्तो काम के भयो भन्दा फोन गर्ने, कसले गरिया हो? यसले। भनेपछि यो राम 1 नम्बरमा पर्यो, फोन गर्यो 2 नम्बरमा पर्यो, हेर्नु है। अनि यो टाइमसँग related last week, last month, next week, next month अथवा yesterday, every day, every morning, today, tomorrow, यिनीहरू चाहिँ प्राय अन्तिमतिर राख्दा चाहिँ राम्रो देखिन्छ। त्यही भएर यहाँनिर 4 नम्बरमा पुग्यो यो हिजो। अब यो रामले भनेपछि राम भयो। अब फोन गर्यो, यो ए र ई आउने बित्तिकै भिटु हुन्छ भनेपछि राम कोल्ड मी भयो। 3 नम्बरको यहाँ ल्याउनु, Ram called me yesterday, Ram called me yesterday, रामले हिजो मलाई फोन गर्यो। यो सब्जेक्ट भयो, यो भर्ब भयो, यो अब्जेक्ट भयो, यो टाइम एडभर्ब्स, अब्जेक्ट पछाडि टाइम एडभर्ब्स आयो। ओके, यसपछि फेरि अर्को हेर्नुहोस् है। अर्कोमा जाँदाखेरि 7 नम्बरमा के छ भन्ने, 7 नम्बरमा अब तिनीहरूले केही सागसब्जी, तिनीहरूले केही सागसब्जीहरू बोकेका थिए भनेर भनेको छ। तिनीहरूले केही सागसब्जीहरू बोकेका थिए भनेको छ। अङ्ग्रेजी बनाउनु पर्ने। के काम भयो भन्दा बोकेको थिए। कसले बोकेको भन्दा तिनीहरूले। यो 1 नम्बरमा यिनीहरू नै आयो। बोकेका थिए 2 नम्बर भयो, केही सागसब्जीहरू 3 नम्बर भयो। अब पो इङ्ग्लिस हुन्छ। अब इङ्ग्लिस कस्तो देखिन्छ भने तिनीहरूले, हेर्नु है, 2 नम्बर यहाँ ल्याउनुहोस्, बोकेका थिए, बोकेका थिए। अब 3 नम्बरमा केही सागसब्जीहरू, केही सागसब्जीहरू। अब भयो इङ्ग्लिस। तिनीहरूले बोकेका थिए केही सागसब्जीहरू। अनि फर्ममा त ल्याइयो, सब्जेक्ट भर्ब अब्जेक्टमा त ल्याइयो, तर फेरि त्यति गरेर पनि ज्ञान हुनु पर्यो। जस्तो बोकेका थिए देख्ने बित्तिकै ह्याडमा भित्री हो भन्न सक्नु पर्यो। कसरी सकिन्छ भने एको एका एकी थिए थियो थिइन् थिए जे भने पनि ह्याडमा भित्री जोड्ने हो। मैले बोकेको थिएँ भन्दा I had carried हुन्छ, उसले बोकेको थियो he had carried हुन्छ, तिनीहरूले बोकेका थिए they had carried हुन्छ। एको एका एकी पछाडि थियो थिए आउन थाल्यो भने ह्याडमा भित्री जोडिदिने हो, अरू केही पनि गर्नु पर्दैन, धेरै चलाउनु पनि हुँदैन। They had भयो, एका थिए भएपछि ह्याड सिधै आइहाल्छ। बोकेको भन्ने शब्द CARRIED carried नै हो। They had carried some केही vegetables, VEGETABLES। They had carried some vegetables. तिनीहरूले केही सागसब्जीहरू बोकेका थिए। अब 8 नम्बरमा हेर्नु, म तिमीलाई विमानस्थलमा पर्खिरहेको हुन्छु, पर्खिरहेको हुने छु भयो। ओके, म तिमीलाई विमानस्थलमा पर्खिरहेको हुनेछु भनेर अङ्ग्रेजी बनाउनु पर्ने छ। पर्खिरहेको हुनेछु, यो पर्खिरहने काम गर्ने को भन्दा यो 1 नम्बर भयो। पर्खिरहेको हुन्छु 2 नम्बर भयो, तिमीलाई 3 नम्बर भयो, विमानस्थलमा 4 नम्बर भयो। अब त मिल्यो। आई पर्खिरहेको देख्ने बित्तिकै वेटिङ हुन्छ। वेटिङ पर्खिरहेको छु भन्या छैन, पर्खिरहेको थिएँ भन्या छैन, पर्खिरहेको हुन्छु, पर्खिरहेको हुनेछु भन्या छ। जब ने भन्ने शब्द आउँछ विल आउँछ, I will. अनि वेटिङ छ, वेटिङ पर्खिरहेको त वेटिङ हो। यसरी आइएनजी को अगाडि is am are was were be र बिन मध्ये कुनै आउँछ। अब तिनीहरू विलको पछाडि आउने भनेको जम्मा यति नै छ। I will be waiting for you at, I'll be waiting for you at the airport. Sorry. अब यो सब्जेक्ट, यो सबै verb will be waiting, सबै verb will be waiting for you at the airport. यो चाहिँ कम्प्लिमेन्ट भयो। यो सेन्टेन्सलाई पूर्ण गर्नलाई यसरी लास्टमा आयो, I'll be waiting for you at the airport. बरु तपाईले I will be लाई छोटो गरी I'll be भन्ने चलन छ। I'll be waiting for you at the airport. I'll be waiting for you at the airport. I'll be waiting for you at the airport. म तिमीलाई एयरपोर्टमा पर्खिरहेको हुनेछु। यसरी बनाइछ। अब यसपछिको कुरा गर्दाखेरि यो अहिले अब इजरायल जाने साथीहरूको लागि ELH छँदैछ, इङ्ग्लिस लर्निङ होम। यो च्यानल इजरायलको अघिल्लो एक्जामिनेसनमा अत्यन्तै चर्चित र धेरैलाई सहयोग गर्न सक्ने च्यानल यही हो, इङ्ग्लिस लर्निङ होम। अब यो the best प्रिपरेसनमा पनि सबै हुन्छ, the best preparation. Okay, यो च्यानलहरू सब्सक्राइब गर्न, भिडियो सेयर गर्न पनि नभुल्नुहोला। र तपाईको कमेन्ट लेख्नु पर्यो। यो खालको लेसन फ्रुटफुल भयो भने फेरि अरू लेसनहरू बनाउने भन्ने हिसाबमा कमेन्ट लेख्नु पर्यो। Thank you very much for watching this video. See you next time.